बिचरा भुन्टीले आफूलाई लागेको आरोप सहन नसकेर भिरबाट हाम फाल्न खोजिरहेकी थिइन्। तर भुन्टीले सोचेकी थिएनन् कि मैले भिरबाट हाम फालेर मरे भने सारा भूपेन्द्रले लगाएका आरोपहरू सच साबित हुन्छन्, अर्थात् सत्य साबित हुन्छन् र आफू गलत छैन भन्ने कुराको प्रमाणसहित देखाउन कुनै पनि प्रमाण नभएकै कारण भुन्टीले सायद त्यो गरेकी हुन सक्छ। तर समाज र आफ्नो भित्री आत्माबाटै आफूले आफ्नो दाई मानेर राखेको दाई र बहिनीको पवित्र सम्बन्धमाथि भूपेन्द्रले यस्तो खालको आरोप लगाउँदा भुन्टीको मनले थाम्न सकेन र यति धेरै अपहेलित भएर बाँच्नुभन्दा बरु मरेकै ठिक छ भन्ने खालको निर्णय जसरी भुन्टीले गरिन् त्यो सरासर गलत थियो। दाजु बहिनीको पेट हो, अर्थात् तेरै दाईको पेट बोकेर आएकी छेस् र तेरो दाईले हुर्काउन र पाल्न नसक्ने भएपछि मलाई जिम्मा लगाउन हिँडे आएकी होस् भन्ने कुरा गर्दै थिए भूपेन्द्र। तर त्यो कुरा सारा सिद्ध्याउन र भूपेन्द्रकै पेट बोकेको हो भन्ने कुराको प्रमाण दिलाउन भुन्टीले त्यस्ता कदमहरू चाल्नुहुने थिएन। तर अब भुन्टीले त्यसरी कदम नकारात्मक तरिकाले कदम चाल्दा र आफू मर्न खोज्दा भोलि गएर टोकलेमाथि सारा आरोप लाग्छन् भन्ने कुरा भुन्टीले किन बिर्सिएकी हुन्? र त्यति धेरै माया गर्ने भुन्टीलाई छोडेर भूपेन्द्र भने अरू कसैसँग होटलमा रक्सीको तालमा उफ्रिरहेका छन्, बाचा कसम खुवाइरहेका छन्, खाइरहेका छन्, एक अर्कामा सँगै जिउने र सँगै मर्ने कसमहरू खाँदै एक अर्कामा अङ्कमाल गर्दै बसिरहेका छन्। आफ्नी साँच्चीकै श्रीमती र साँच्चीकै असल माया गर्ने भुन्टी कहाँ छिन् र कुन अवस्थामा छिन् भनेर खोज्नु त कता हो कता, अझ अर्कै महिलासँग होटलमा गएर वाइन खाँदै जिस्किँदै चल्दै र एक अर्काको अँगालोमा माया प्रेमका कुरा गर्दै सिरियस भइसकेका छन्। आखिर किन भूपेन्द्रले यस्तो गरिरहेका छन् त? भूपेन्द्रलाई साँच्चीकै फसाउनै त्यो केटी आएकी हो या भूपेन्द्रलाई साँच्चीकै माया गर्छ? यदि भूपेन्द्रलाई साँच्चीकै माया गर्छ भने पनि भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर अरू कसैको घर बिगारेर आफ्नो घर बसाउन किन खोजिरहेकी छे? आखिर कतिसम्म स्वार्थी र कतिसम्म हरामी केटी हो भन्ने कुरा भूपेन्द्रले किन बुझिरहेका छैनन्? र उता भूमिकाको बिहे पनि अब पक्का पक्की नहुने जस्तै भयो। सारा दाइजो दिनका लागि भनेर सोचेका थिए र केटा पक्षबाट पनि सबैलाई सुनका गरगहना चाहिन्छ भनेका थिए, तर त्यो सारा पुर्याउन नसक्दा आज भूमिकाको बिहे भने पत्ता रोकिने भएको छ। अब भूपेन्द्रबाट केही आश गरौँ भने भूपेन्द्र आफ्नो बिजनेस डामाडोल बनाएर पराई केटीसँग होटलमा रात बिताएर बसिरहेका छन् र अरू दाजुहरू आफ्नै तालमा, र भुन्टी कहाँ छिन् थाहा छैन। यो पाराले भूमिकाको बिहे होला त? र भुन्टी र भूपेन्द्रको सम्बन्ध कहिले सुध्रेला र भूपेन्द्रले कहिले थाहा पाउलान् र भुन्टी र टोकले दोषी होइनन्, सारा उनीहरूको सम्बन्ध पवित्र छ भन्ने कुराको महसुस कहिले गर्लान् त?